आज समयले यस्तो मोडमा ल्याएर उभ्याइदियो, कहाँ जाने के गर्ने केही पनि म सोच्न सकिरहेको छैन। तिमीसँग बिताएका ती दिनहरू, तिमीसँग सजाएका ती सपनाहरू, तिमीसँगै हाँसे खेलेका ती अटुट मायाका कोसेलीहरू अब केवल सम्झनामा मात्र सीमित रहे। मैले त भुल्न सायद अब कहिले पनि सक्दिनँ। तिमीले आफ्नै जिन्दगीको आफ्नै यात्रा र आफ्नै गन्तव्य बनाइसक्यौ। म त अझै दोधारमा पो छु माया। कति मिठो सपनाहरू थिए है हाम्रा, समयको हुरीले कहाँ पुर्यायो कहाँ। जसोतसो गरिबीमै जिन्दगी त स्वर्ग थियो है, हाम्रो छुट्टै संसार थियो। आज त्यो संसार उजाड उजाड भएको छ। यही पैसाको चक्करमा लागेर सायद त्यही एक छाक मिठो मसिनोमै रमाउन सकेको भए सायद हाम्रो साथ सात जन्मको लागि यो माया एउटा निशानी बन्थ्यो होला। तर आज यही पैसाको कारण, यही अभावको कारण हाम्रो बाटो, हाम्रो गन्तव्य, हाम्रो सपना, हाम्रा हरेक इच्छा आकाङ्क्षाहरू बेग्ला बेग्लै भौतारिरहेका छन्। त्यही गाउँको मिठो मसिनो खाएर रमाएको भए सायद आज यो दिन आउँदैन थियो होला। तर पनि केही छैन, विगतका दिनहरू बल्झिएर आए र म यो डायरीमा लेख्न थालेको छु। केही छैन, तिमी जहाँ छौ जसो छौ सधैँ खुसी रहु। थाहा छ, हाम्रो अन्तिम भेटमा तिमीले बोलेका बाचाहरू मलाई चाहिँ एक एक थाहा छ। तिमीले भनेकी थियौ अब एउटै कसम खान मन छ, मेरो जिन्दगीको अन्तिम सास हजुरकै काखमा फेर्न पाऊँ। तर कति कति सजिलै भुलिदियो है त्यस्ता बाचाहरू। केही छैन, तिमी जहाँ भए पनि खुसी बन, सधैँ सुखी बन। तिम्रो खुसी सुख हेरेर म पनि अलिअलि मुस्कुराउँला। आज ती विगतका दिनहरू लेख्दै गर्दा मेरा ओठहरू काँपिरहेका छन्, मेरा औँलाहरू थरथराइरहेका छन्। हामी गरिबीबाट सुरु भएको जिन्दगी, जब महिनाभरि काम गरेर 2-4 हजार कमाउँथ्यौँ, हामी खुसी थियौँ। जसोतसो हाम्रा बालबच्चाहरूको स्कुल फिस, हाम्रो घरको जिम्मेवारी सबै कुरा पुरा हुन्थ्यो। जब पैसाको भोक चल्यो त्यतिमै रमाउनु पर्ने थियो, गलत गरिएछ। म परदेश आएँ, परदेशमा बसेँ लामो समय, करिब 5-6 वर्ष। बच्चाहरू पनि हुर्किन थाल्यो र त्यही क्रममा मैले मेरो बच्चाहरूलाई उनीहरूको शिक्षा राम्रो होस् भनेर गाउँ छोडेर सहरमा बसालेँ। राम्रै पढी लेखिरहेका थिए। सँगसँगै त्यतिमै सहेको भए, त्यतिमै अड्किएको भए सायद त्यही नै राम्रो हुन्थ्यो होला। त्यही सहरमा घर किन्ने, जमिन जोड्ने रहर जाग्यो। तिमीले पनि त सबैको घर छ, हामी भाडामा भनेर बेला बेला भन्न थाल्यौ र मैले पनि घर हुनैपर्छ जस्तो लाग्यो। जसोतसो ऋण काटेर घर किन्यौँ हामीले र त्यही घरको ऋण तिर्दा तिर्दै मेरो लामो समय परदेशमै बित्यो। तिमी पनि जसोतसो मलाई कुरेर बसिरह्यौ। घरको हरेक जिम्मेदारी पुरा गर्दै सुख दुःख मिठो मसिनो गरेर बालबच्चा हुर्काइरह्यौ। त्यसपछि परदेशमा मलाई चोट लाग्यो। काम गर्ने क्रममा राति अनिदो थिएँ। गाउँघरको सम्झनाले निदाउन सकिनँ।
त्यही निद्रा नपुगेको कारण काम गर्ने क्रममा मेसिनमा हात च्यापियो र त्यो दिनदेखि मेरो दशा सुरु भयो। मैले त्यो दिनदेखि काम मेरो बन्द भयो। केही दिन हस्पिटल बसाई त्यसपछि मलाई कम्पनीले नेपाल फर्काइदियो। अनि जसोतसो झान परिवारसँग मिठो मसिनो फेरि पनि खाएर अपाङ्ग शरीर बोकेर पनि मुस्कुराउन थाले, तिमीहरूसँगै रमाउन थाले। तर बच्चा बच्चीको भविष्य भनौँ या पैसाको भोक, तिमीलाई मैले विदेश पठाउने नितो गरेँ। तिमीले पनि 2-3 पटक जान्छु भन्यौ, मैले पनि नाइ भन्न सकिनँ। सायद मसँग पनि कता कता पैसाको भोक थियो होला। त्यो नै मेरो जीवनको सबैभन्दा ठुलो गल्ती हो। तिमीले परदेशको लागि भिजा लगायौ, सबै काम पुरा गरेर जापान पुगिसकेपछि केही दिन रातभरि मिठा मिठा बातहरू भए। भविष्यको ठुला ठुला सपनाहरू सजायौँ। धेरै कुरा लेख्ने हिम्मत भएन मसँग। त्यही जुन जुन कुराले मन पोलिरहेको छ ती कुरा त मैले लेख्नै सकिनँ। मलाई के थाहा कि तिमीलाई परदेशको हावाले छुन्छ भनेर। मैले त तिमीलाई संसार सर्वस्व मानिरहेँ। त्यही परदेशको बसाइको क्रममा तिमीसँग राज ठोकिन पुगेछ र तिमीले त्यही परदेशको बसाइसँगै जीवन जिउने बहाना मिलायौ या अभावको पूर्ति राजसँग तिम्रो माया बसेछ। तिमीले लामो समय फोन गरिनौ। म उता तटपाइमा बाँचिरहेँ। कतै चोटपटक लाग्यो कि के भयो। हरेक दिन मेरो रुँदै बित्न थाल्यो। तर तिमीले लामो समयपछि कति सजिलै भनिदियो कि म अब हजुरसँग दिन काट्न सक्दिनँ। मैले आफ्नो नयाँ जीवनसाथी, मेरो भविष्य खोजिसकेँ। त्यसपछि लाग्यो मलाई कैयौँ पटक आत्महत्या गरेर मरौँ, तर सकिनँ। बालबच्चाको माया थियो, नत्र त यो दुनियाँमा मलाई बाँच्ने रहरै थिएन। त्यसपछि लामो समयपछि तिमीले फोनमा ब्लक गर्यौ र आफ्नै दुनियाँमा रमाउन थाल्यौ। म हेर्थेँ फेक आइडी बनाएर तिमीहरूका फोटाहरू, राज तिमी पार्कतिर गएको, स्विमिङ पुल घुमेको, होटेलतिर गएर अङ्कमाल गरेका फोटाहरू हेर्दा मलाई मुटु भक्कानिएर आउँथ्यो अनि आफैलाई सम्हाल्थेँ। यो अपाङ्ग शरीर कहाँ भर्खर कि तिमी। कता कता लाग्थ्यो मभन्दा त राजसँगै तिम्रो जोडी सुहाएको छ। अनि एक मनले भनिदिन्थ्यो कि तिमीले जे गर्यौ एकदमै ठिक गर्यौ भनेर। ठिक छ, अब बाँकी दिनहरू रमाएर कटाउनु, खुसी भएर कटाउनु, बस त्यति भए पुग्छ। मलाई जिउने आधार मेरो छोराछोरी मसँग छन्। म हाँसिरहेको छु। तिम्रो जोडी देखेर पनि खुसी छु। माया पाउनु मात्रै होइन नि, माया त अरूको खुसी हेरेर, आफ्नो मायाको खुसी हेरेर बाँच्नु पनि त माया हो। तिमीहरूको माया सधैँ अमर बनोस्। तिमीहरूको खुसी हेरेर म खुसी बन्न सक्छु। यदि कुनै दिन तिमी आकाशमा उड्दा उड्दै थाक्यौ भने, तिम्रा पखेटाहरू गले भने, कतै काटिए भने फर्केर आउनु, म चौतारी बनेर बसिरहेको छु। त्यो दिन तिमीलाई मैले स्वीकार गर्छु। अलिकति पनि तिमीलाई केही नराम्रो आरोप नलाएर हाँसी खुसी स्वीकार गर्छु। तिमी मेरो मुटुभित्र बसेको मान्छे हो। तिम्रो मन म कहिले दुखाउँदिनँ। तिम्रो खुसी नै मेरो खुसी हो। बस यति शब्द लेख्न पाएँ, मन हलुका बनेको छ। कतैबाट यो डायरी तिमीले भेटाएछौ भने, तिम्रो जीवनमा दुःख भयो भने फर्केर आऊ, म तिम्रो पर्खाइमा छु।
फर्केर आऊ, म सधैँ पर्खाइमा छु। यति छोटो समयमा यति लामो कथा टुङ्गाइदिन मन लाग्यो। धेरै लेख्ने हिम्मत भएन। सरी दर्शकवृन्द, कथा लामो थियो तर मैले लेख्नै सकिनँ। कुनै दिन समयले साथ दिएछ र हजुरहरूले सुन्ने इच्छा गर्नुभयो भने कमेन्ट गर्नुहोला, म पुरै कथा तपाईँहरूलाई सुनाउने कोसिस गर्नेछु। हस् त, बाई बाई। यदि कतै कतै यी शब्दहरूले मन छोयो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सल्लाह सुझावको पर्खाइमा हुनेछु। Bye bye, good night.